नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ काशीमाया गुरुङ। उहाँ महिला नेत्री हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालकी। त्यस्तै उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। नेपाल भारत मैत्री समाजको तृतीय उपाध्यक्ष पोखरा महानगरपालिकाकी। समग्रमा आज म उहाँसँग तीन चारवटा विषयलाई महत्त्वका साथ उठान गर्नेछु। एक, पछिल्लो समयमा महिला हिंसा, हत्या र दुर्व्यवहार र बलात्कारका घटना बडा बढोत्तरीमा छ। यसले हाम्रो नेपाली समाज, एउटा पूर्वीय संस्कृति, यति सौम्य समाज कता जाँदैछ, कहाँनिर बिग्रियो, यस्तो दृष्टिकोण मानिस प्रश्नका रूपमा मानिस उठाउन थाले। एक, त्यस्तै संघीय समाजवादी फोरम नेपालको उहाँ गत पोखरा 1 खबाट प्रदेश सभाको उम्मेदवार पनि हुनुभयो। त एउटा पहाडमा बस्ने महिला संघीय समाजवादी फोरम नेपालको एउटा पहिचान कस्तो थियो भने अझै पनि छ भन्छु, यो कुनै न कुनै मधेस बेसमा रहेर राजनीति गर्ने दलको रूपमा यसले आफूलाई स्थापित गर्यो। उपेन्द्र यादवले पार्टीलाई त्यसै गरी स्थापित गराउनु, फलत पछि अशोक राई र उहाँहरूको पार्टी एकता भयो। फलत त्यसले पार्टीको नाम पनि संघीय समाजवादी फोरम नेपाल राख्यो। र पहाडको मानिस कसरी यसमा इन्भल्भ हुनुभयो, दुई विषय यो। त्यसै गरी समसामयिक पछिल्ला कतिपय यस्ता जिज्ञासाहरू छन् जसलाई अहिले संघीय समाजवादी फोरम नेपाल सरकारमा पनि छ, ती जनजिज्ञासाहरूलाई पनि उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गरिन्छ। किनभने महिलाका मुद्दा छन्, समाजमा बडा असरल अप्ठ्यारो अवस्था छ, जनआकाङ्क्षा छ बढी, तर त्यसलाई सम्बोधन गर्न नसकेको अवस्था छ। राजनीतिक स्थिरता र स्थायित्वसँग जोडिएका कतिपय विषयहरू पनि छन्। केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब म सिधै कसरी प्रवेश गरेँ भने, यो पछिल्लो समयमा तपाईँ एउटा महिला पनि भएको नाताले एउटा सचेत महिला, संघीय समाजवादी फोरम नेपालको एउटा महिला नेत्री पनि हुनुहुन्छ, सामाजिक गतिविधिमा पनि तपाईँको सक्रियता छ।
हजुर
अनि मलाई खुसी पनि लाग्यो तपाईँहरू जस्तो महिलाहरू पनि मैत्री समाज, नेपाल भारत मैत्री समाजको तपाईँ तृतीय उपाध्यक्ष हुनुहुँदो रहेछ पोखरा महानगरपालिकाको, त्यहाँ पनि तपाईँको क्रियाशीलता रहेछ। फेरि अर्को पक्ष भनेको हाम्रो नेपाली समाज, नेपाल यसकारण धानिएको छ, थेगिएको छ, त्यो वैदेशिक रोजगारीमा जो जान्छन् नेपालीहरू, त्यसको रेमिट्यान्सले नेपाल चलेको छ भनेर भनिन्छ कि।
एकदम।
तपाईँ एउटा यस्तो महिला पनि पर्नुभयो, राजनीतिक वृत्तमा पनि तपाईँ क्रियाशील हुनुहुन्छ, सामाजिक गतिविधिमा पनि हुनुहुन्छ, त तपाईँको श्रीमान पनि वैदेशिक रोजगार हुनुहुँदो रहेछ।
हजुर
त त्यो महिला उप हेर्ने दृष्टिकोण मानिसको छ, कुनै न कुनै ढङ्गले हाम्रो समाजले अलि नकारात्मक ढङ्गले हेर्छ। महिला एक्लै बसेपछि, पुरुष बाहिर गएपछि अनि क्रियाशील भयो भने तत्पश्चात औँलो ठड्याउँछ कि, यो हाम्रो काहीँ न काहीँ यो ढङ्गको विषय पनि छ।
आउनु ठाउँछ।
त तपाईँको यो अलिकति अनुभव सेयर गरिदिनुहोस् त। यो पछिल्लो समयमा तपाईँको सरकार, तपाईँकै सरकार छ, किनभने तपाईँको पार्टी सरकारमा छ, हत्या, हिंसा र बलात्कारका घटनाहरू बडा बढोत्तरीमा छ। यहीँबाट सुरु गरौँ। कृपया तपाईँले आफूलाई लागेको विषय यसलाई सम्बोधन गरिदिनुहोस्, त्यसपछि म थप अरू विषय क्रमशः उठान गर्दै जान्छु। कृपया।
धन्यवाद यहाँलाई। अहिलेको नेपाल जुन जनताले नयाँ नेतृत्व पाएको भन्ने नेपाल हामीले अहिले भोगिरहेका छौँ, यो अवस्थालाई हेर्दाखेरि झन् उल्टो नेपालभरि एउटा त्रास कस्तो फैलिदियो भने तपाईँको कुनै पनि महिलाहरू सुरक्षित छैन जस्तो एउटा अनुभव भइरहेछ, आभास भइरहेछ। यो असाध्यै गम्भीर प्रश्नको कुरा हो। आज तपाईँ भन्नुहुन्छ भने न काखको दुधे बालक बालिकाको सुरक्षा छ, न 70 वर्षको वृद्ध अवस्थामा भएको महिलाको सुरक्षा छ।
त्यो पनि सुन्यो।
हो, त्यसमा पनि एकदमै एउटा कुरा चाहिँ केन्द्रित भएर गएको कुरा कस्तो भने पहिला बलात्कार गरिन्छ, त्यसपछि हत्या गरिन्छ, अथवा हत्या गरिन्छ अनि त्यसपछि बलात्कार गरिन्छ।
पोखराकै सायद घटना हो क्या।
सबै कुरो आएर केमा जोडियो? यौन र यौनिकतामा जोडियो। र यो यौन र यौनिकताको प्रसङ्गमा सधैँ पुरुषबाट पुरुषहरूको जुन गिद्धे नजर छ, दृष्टि छ, नरपिचासपन छ, पिचासुपन, त्योबाट महिलाहरू नै किन प्रताडित हुनुपर्ने, पीडित हुनुपर्ने भन्ने एउटा गम्भीर प्रश्न अहिलेको अवस्थामा हामी देख्न सक्छौँ। किनभने कहीँ पनि कतै पनि महिलाहरू सुरक्षित हामीले देख्न सकेनौँ। अझै भएन भनेर राज्यको यो उदासीनता जुन महिलाहरूप्रति हेर्ने दृष्टिकोण छ अथवा अहिलेको परिप्रेक्ष्यमा व्यवहार, राज्यले गरेको व्यवहार छ, त्यसप्रति हामी चाहिँ एकदमै चिन्ता गर्ने अवस्था आएको छ। किनभने यति ठुलो विद्रोहको विरोधको अवस्थामा पनि, प्रदर्शनहरू भइरहेको अवस्थामा पनि अब एउटा निर्मला पन्त जस्तो बालिकाले चाहिँ न्याय पाउन सकेको छैन। त्यो सबै नेपाली महिलाहरूको मनमा असाध्यै पीडा भएर बसेको छ र अझै पनि त्यो घटनाहरूलाई घटना नियन्त्रण हुँदै जाला भन्दा झन् थपिँदै गएको छ कि अहिले चाहिँ यस्तो अवस्थामा हामी आइपुगेको छौँ कि बाटोमा हरेक पुरुषहरू भेटिन्छ, बाटोमा भेटिन्छ, घरमा भेटिन्छ, पुरुष र महिला एकअर्का बिना त सम्भव छैन।
एक रथका दुई पाङ्ग्रा, नारी र पुरुष,
दुई पाङ्रा भन्ने बेलामा दुई पाङ्रा भनिन्छ, तर अहिलेको अवस्थालाई हेर्दाखेरि कस्तो भयो भने पुरुष भेटिने बित्तिकै महिलाले यो मान्छेले म प्रति हेर्ने दृष्टिकोण कस्तो होला, एउटा चाहिँ भनौँ बाबाले छोरीलाई म आजकल कल्पना गर्छु, किनभने राज्यले यो अवस्थामा पुर्यायो, हो राज्यले यो अवस्थामा पुर्यायो।
त्यस्ता घटना पनि छ, घटेको
मेरो बाबाले म केटाकेटी छँदा अब सधैँ कपडा लगाएको हुँदैन होइन, निर्वस्त्र पनि हुन्छ बच्चाहरू भने त्यो अवस्थामा मेरो बाबाले मलाई कसरी हेर्नुभयो होला, अथवा मलाई अहिले झस्सम्म छोरीलाई भेट्दाखेरि छोरीको कुन चाहिँ कुरामा बढी चाहिँ केन्द्रित हुनुभयो होला, डर पो लाग्न थाल्यो त होइन। उहिले उहिले के हुन्थ्यो, एउटा भनाइ छ हाम्रो गुरुहरूको, उहिले उहिले बाटोमा सयौँ मिल हिँडिसकेपछि एउटा मान्छे भेट्दा ओहो मान्छे भेटियो, बाघ भालुले चाहिँ आक्रमण गर्छ कि भनेको हो, राहतको अनुभव भयो, मान्छे भेटियो भनेर उनीहरू खुसी हुन्थे अरे।
रातको अनुभव।
आजकल त के अवस्था आयो भने मान्छे भेटियो भने डराउनु पर्ने अवस्था आयो कि कतै यसले मलाई केही पो गर्ने हो कि, लुट्ने हो कि भन्ने खालको अवस्था सिर्जना भयो। यसरी राज्यमा डर र त्रासमा बाँच्नुपर्छ भने हामीले सरकार भनेर बनाएको जुन नयाँ नेपालको परिकल्पना गरेर नयाँ चाहिँ नेतृत्व चाहिँ चयन गरेर हामीले पठाएको औचित्य खोइ?
तपाईँको दृष्टिकोणमा नि हाम्रो जुन समाज छ परिष्कृत छ भनेर भनिन्छ होइन, सरकार छ, तपाईँकै सरकार छ नि, उपेन्द्र यादवजी त यो देशको उप प्रधानमन्त्री हुनुहुन्छ, अरू पनि मन्त्रीजी छन् तपाईँको पार्टीको तर्फबाट, राज्यका अनेक संयन्त्रहरू छन् होइन, प्रहरी छ, प्रशासन छ, अरू अरू खाले हेल्पिङ ह्यान्ड सरकारका हेल्प सहयोगी संयन्त्रहरू छन्।
हजुर
किन यस्तो भयो? सरकार किन यस सवालमा एउटा समाजलाई सत्मार्गतर्फ डोर्याउन उसले आफ्नो भूमिका निर्वाह गर्न सकेन जस्तो लाग्छ? के त यो काहीँ सिस्टममै खराबी छ कि, अथवा हाम्रा प्रशासनिक संयन्त्रहरू, सुरक्षा संयन्त्रहरू एउटा नालायक भए कि, ऐन कानुनको अभाव भयो कि? तपाईँको दृष्टिकोणमा एउटा महिलाले जसरी बेहोर्नुहुन्छ नि, तपाईँ के सोच्नुहुन्छ तपाईँहरू? एज अ हामी पुरुष हाम्रो दृष्टिकोण अलग बन्न सक्छ, तर एउटा महिलाको नजरमा तपाईँले कस्तो सोच्नुहुन्छ? किनभने तपाईँलाई त त्यहाँ भन्छ नि पोखरामा पनि, ए तपाईँकै पार्टी त छ नि सरकारमा, के भन्नुहुन्छ हामीलाई, यस्तो भन्छ नि त के सोच्नुहुन्छ बताउनु त?
हो। अब के सोच्नुहुन्छ भन्ने प्रश्नमा म के भन्न चाहन्छु भने अघिकै कुरालाई कन्टिन्युज गर्दै आजकल मेरो मनमा के उब्जिन्छ भने म प्रश्न गर्न चाहन्छु, अहिले हाम्रो सरकारमा केपी ओलीज्यू हुनुहुन्छ प्रधानमन्त्री, त्यस्तै रक्षक नै भक्षक भन्ने एउटा हाम्रो चाहिँ नेपाली समाजमा अहिले चाहिँ एकदमै यथार्थ भइसक्यो। प्रहरीहरू नै महिलाहरूमाथि दुरुपयोग गर्ने, दुर्व्यवहार गर्ने जुन सिचुएसन, यस्तो अवस्थामा प्रहरीबाट सुरक्षित छ भन्न हामी सक्दैनौँ कि। सरकार मेरो पार्टी चाहिँ सरकारमा गयो भन्दैमा मैले एकदमै अन्धभक्त गएर भएर सरकारको समर्थन गर्ने गरिराख्नुपर्ने चाहिँ अब बाध्यता छैन मलाई, किनभने म एउटा स्वतन्त्र प्राणी हौँ, मान्छे हौँ, मान्छेमाथि पनि महिला हो। महिला भएपछि स्वाभाविक रूपमा एउटा बालबालिकाहरू महिलाहरू चाहिँ त्यसरी बलात्कृत हुँदा, हत्या हिंसामा पर्दा, हत्या हिंसाको शिकार हुँदाखेरि चाहिँ मैले बोल्नै पर्ने हुन्छ, म समर्थन गर्दिनँ। यदि त्यस्तो खालको पार्टी मेरो नेतृत्व चाहिँ सरकारमा गएको छ जसले चाहिँ महिलाको मुद्दाहरूलाई कुनै पनि समस्या चाहिँ समाधान गर्न सक्दैन भने त्यो पार्टीलाई अथवा त्यो सरकारलाई मैले समर्थन गरिराख्नुपर्छ भनेर म भन्दिनँ।
तपाईँले आफ्नो जीवनमा यस्तो दुर्व्यवहारको जो कुरा आयो नि, यौन दुर्व्यवहार अथवा आशयको पनि यहाँले कुरा उठान गर्नुभयो, त्यस्तो काहीँ त्यो बेहोर्नु भएको छ तपाईँ आफ्नै जीवनमा चाहिँ?
आफ्नै जीवनमा भन्नाले यो त नेपालीहरूको, महिलाहरूको, नेपाली मात्रै होइन विश्वमै महिलाहरूको चाहिँ यो समस्या हो। त्यस्तो कुन चाहिँ महिला होला जो श्रीमानको जुन दबावपूर्ण विचार हुन्छ नि त्योबाट ऊ प्रकोपमा नपरेको अथवा त्योबाट प्रभावित नभएको कुन चाहिँ महिला होला जस्तो लाग्छ कि मलाई, पीडित महिलाहरू।
पीडित
किनभने यो पुरुष सत्तावादी सोच भएको जुन छ नि समाज, यो जहाँ जहाँ छ त्यो त्यहाँ त्यहाँ त्यो समस्या छ कि होइन। परापूर्वकाल, अब यसमा हाम्रो धर्म ग्रन्थहरू पनि जोडिएर जान्छ। परापूर्वकालदेखि नै चाहिँ हाम्रो यता बौद्ध धर्मलाई त म भन्दिनँ, म आफै पनि बौद्ध धर्मसँग सम्बन्धित समर्थन गर्ने मान्छे भएर पनि मैले त्यो धर्मलाई हेर्दाखेरि चाहिँ मैले त्यति धेरै त त्यस्तो त मैले देख्दिनँ। तर हिन्दू धर्मको कुरालाई, हिन्दू धर्म हाम्रो समाजमा पहिल्यैदेखि छ नि त होइन, तर त्यो हिन्दू धर्मलाई हेर्दाखेरि चाहिँ धर्मग्रन्थहरूमा पनि भनिन्छ क्या, जस्तो महाभारतमा द्रौपदीले पाँच पाँचवटा श्रीमानलाई चाहिँ व्यक्तिलाई चाहिँ आफ्नो श्रीमान भनेको त्यो अवस्थामा किन पुग्यो। त्यस्तै गरी चिरहरणको कुरा आउँछ, कौरवहरूबाट चिरहरण हुनु पर्यो, किन त्यस्तो अवस्थामा पुग्नु पर्यो? यदि धर्मग्रन्थहरूले चाहिँ यस्तो गलत बाटोमा चाहिँ महिलाहरूलाई डोराएको देखाउने हो भने त्यस्ता धर्मग्रन्थहरू किन परिमार्जन गरिन्नन् जुनबाट हाम्रो समाजको व्यक्तिहरू चाहिँ प्रशिक्षित छन् होइन। अनि रामायणकै कुरालाई हेर्नुहोस् न, सीतालाई कति वर्ष उसले चाहिँ आफ्नो यो रावणले चाहिँ हरण गरेर लग्दाखेरि उनलाई रावणद्वारा केही पनि त्यस्तो दुर्व्यवहार भएन, तर आफ्नो पति, आफ्नो प्रेमी, अत्यन्तै माया गर्ने, अर्धाङ्गिनी भनेर स्वीकार गर्ने रामलाई हामीले हेरौँ न, उहाँले चाहिँ एउटा सामान्य व्यक्तिको कुरा सुनेर आगोमा चितामा चाहिँ जलाउनु पर्ने अवस्था भयो। त्यस्तो अवस्था किन आयो? यदि त्यो हो भने, माया गर्ने मान्छे हो भने राम पनि आफै त्यो अग्नि परीक्षामा चाहिँ उत्रिन पर्ने कुरा होइन र, उहाँको कर्तव्य हो नि त। त्यस्तै गरी एउटा गर्भावस्थामा रहेको नारी सीतालाई हामी जसरी त्यो अवस्थामा चाहिँ वनवासको लागि पठाइयो भने उहाँलाई त थाहा पनि थिएन कि वनवासमा मलाई लैजाँदैछ, कहाँ लैजाँदैछ भन्ने कुरा थाहा पनि थिएन भने गर्भावस्थामा भएको श्रीमतीलाई लगेर त्यसरी वनमा छोडिनु कतिको उचित हो होइन? त्यो हो भनेदेखि त सबै राजकाज छोडेर उनले त आफ्नो श्रीमतीलाई साथ दिन पर्ने होइन र, हो नि? फेरि त्यहाँ त एक्लै लगेर छोडिएको छ। नगरवधुहरूकै प्रश्न उठाउँ, थुप्रै त्यस्ता नगरवधुहरू अथवा ऋषिमुनिहरूले उनीहरूको उपभोग गर्ने नगरवधु भनेर बनाएर भने यस्तो यस्तो कथाहरू हामी आफ्नै धर्मग्रन्थबाट सुन्दै आउँछौँ भने यसरी चाहिँ प्रशिक्षित हुँदै शिक्षित हुँदै आएको व्यक्तिले उसले आफ्नो समाजमा कस्तो किसिमको संस्कार हस्तान्तरण गर्न सक्छ भने परिमार्जन हुनु जरुरी छ कि छैन? हाम्रो धर्मग्रन्थहरू पनि परिमार्जन हुनु जरुरी छ नि। महिला मात्रै पुरुषको लागि चाहिँ व्रत बस्नुपर्ने, पुरुषको लामो आयुको कामना गर्नुपर्ने, भोकै बस्नुपर्ने, अनि पुरुषले चाहिँ जे गरे पनि हुने, यो कुराहरूमा चाहिँ हामी महिलाहरू अब यसलाई एकदमै गम्भीर हिसाबले सोच्न जरुरी छ,
महिला हक अधिकार र स्वतन्त्रतालाई अलिक अलग ढङ्गले सोचिनुपर्छ, अब नयाँ ढङ्गले व्याख्या परिष्कृत हुँदै जानुपर्छ भन्ने यहाँको दृष्टिकोण।
एकदम परिष्कृत हुँदै जानुपर्छ, समय सापेक्ष हुँदै जानुपर्छ भन्ने मेरो मान्यता हो।
अब म तपाईँको ध्यान नि, मैले एउटा विषय उठाएको थिएँ अघि, तपाईँ एउटा वैदेशिक रोजगारमा रहेको श्रीमानको एउटा पत्नी पनि भएको हुनाले त्यस्तो महिलालाई समाज, हाम्रो जुन समाज छ नि, जुन अवस्थामा छ, त्यसको हेर्ने दृष्टिकोण चाहिँ कस्तो रह्यो? तपाईँले चाहिँ आफू कस्तो व्यवहार्नुभयो?
यो त अहिलेको जुन अवस्था छ हामीहरूको सबै श्रमजीवी युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। मलाई लाग्छ यो साइड इफेक्ट हो कि श्रीमानहरू चाहिँ विदेश जाने, श्रीमतीहरू नेपालमा हुने, स्वदेशमा हुने, घर परिवार धान्नै पर्यो, सासू ससुरा पाल्नै पर्यो, बा आमालाई हेर्नै पर्यो, स्याहार सुसार गर्नै पर्यो, छोराछोरी हुर्काउनै पर्यो। अनि श्रीमानले विदेशबाट कमाएको पैसालाई आफूले सही ठाउँमा लगानी गर्नै पर्यो। तर यहाँ एउटा के कस्तो हुँदो रहेछ भने अर्काले विदेशमा दुःख गरेर कमाएर पैसा पठाइदिएको छ, उसको श्रीमती अलिकति पैसा भएपछि त अलिकति जीवनस्तरमा पनि फुर्तीफार्ती हुने भयो, चिटिक्क हुने, लाउने खाने राम्रो हुने, बच्चाहरूलाई पनि राम्रै लवाइ खवाइ गरिदिने, त्यो त हुने नै भयो, जीवनस्तर त उकासिने नै भयो, स्वाभाविक हो, भइहाल्छ।
फुर्तीफार्ती पनि हुन्छ बजारमा यसो हिँडडुल चिटिक्क भएर हिँड्ने, राम्रो भएर खाने, स्वाभाविक हो त्यो। पुँजी भएपछि त्यो भइहाल्छ।
तर यहाँनिर कस्तो भयो भने यस्तो खालको समाजमा यस्तो गिद्धे नजर भएको व्यक्तिहरू पनि हामी पाउँछौँ। अरूले पहिराइदिएको श्रीमती राम्रो, आफ्नो श्रीमतीलाई त्यहाँ कसरी पहिराउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरा उनलाई मतलब छैन। अरूले पहिराइदिएको श्रीमती राम्रो, अरूको पकेटमा भएको पैसा चाहिँ लोभ लाग्ने। मैले त अझ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा कस्तोसम्म मैले सुने भने एउटा प्रश्न आउँछ नि त, दिदी मलाई एउटा लाउरिनी पठाइदिनुहोस् न। ल हेर्नुहोस् त कति सजिलो कुरो, यो लाउरिनी भन्ने शब्द के हो? म आफै लाउरिनी भए पनि मलाई एकदमै घृणा लाग्ने शब्द लाउरिनी भनेको मलाई मन परेन।
लाउरे लाउरिनी,
किनभने त्यो जनमानसले हेर्दाखेरि अलि घृणाको दृष्टिकोणले अथवा हेलाको दृष्टिकोणले हेरियो कि गरियो त्यही भने कुनै पनि काम एकजना महिलाले मात्रै सम्भव त छैन नि, एकजना व्यक्तिले सम्भव छैन नि, त्यसमा सहयोग त अर्को पक्षले पनि त गरिरहेको हुन्छ। अहिलेको सामाजिक सञ्जालहरू म देख्छु कि फलानाको श्रीमती श्रीमानको पैसा पोको पारेर यसरी गई, अनि त्यो त्यसै जान सक्छ, लाने मान्छे पनि त छ नि त्यहाँ, पुरुष पनि त दोषी छ नि।
त्यसमा पुरुष पनि दोषी छ,
अनि यस्तो खालको गिद्धे नजर म महिला दिदीबहिनीहरूलाई आह्वान गर्छु, हाम्रो वरिपरि अथवा तपाईँको वरिपरि त्यस्ता गिद्धे नजर राख्ने नरपिचासहरू थुप्रै छन्, गिद्धहरू थुप्रै छन्। तपाईँको शरीर, तपाईँको अङ्ग कसरी कुन ठाउँमा प्रयोग गर्ने भन्ने अधिकार तपाईँलाई छ, हैन?
स्वतन्त्रताको विषय पनि हो।
स्वतन्त्रताको कुरा छ, यसलाई कुनै सामाजिक मूल्य मान्यताले बाँधेर बाँधिने कुरा होइन, यो
यससँग जोडिएर आएको त्यो यौन स्वतन्त्रताको पनि कुरा गर्छ नि। तपाईँले अहिले भन्नुभयो नि मेरो अङ्गमाथि मेरो अधिकार छ, म कहाँ प्रयोग गरौँ अथवा सदुपयोग गरौँ या दुरुपयोग गरौँ, त्यो म मेरो विवेकमा भर पर्छ, अरूले हस्तक्षेप किन भनेर तपाईँकै त्यसको मुख्यमन्त्रीजीले पृथ्वी सुब्बा गुरुङले एउटा प्रसङ्ग मैले यसैमा जोडेँ है, सरी, तपाईँ पनि त्यही क्षेत्रको भएको हुनाले, पोखराको भएको हुनाले उहाँले यो कर्म भएकै छ, त्यसैले यौनकर्मीहरूका लागि अलग रेड लाइट इलाका खोलिदिउँ, त्यसबाट पैसा पनि आर्जन हुन्छ, सरकारले त्यसमा सहयोगको भूमिका निर्वाह गर्छ, हेल्थ चेक गर्ने त आर्जनका लागि पनि यो अब आवश्यकता छ भन्ने दृष्टिकोण तपाईँको मुख्यमन्त्रीले पनि राख्नुभयो।
अधिकार छ। किन? हो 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 हो।
र यो अधिकार र स्वतन्त्रता, फेरि बायोलोजिकल निड्सको पनि कुरा छ नि, एकअर्काबीच सहमतिमा हुने कुरालाई त्यो कुनै अन्यथा मान्ने विषय पनि भएन। त यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? किनभने तपाईँ एउटा यो सबै तपाईँले नै विषय उठान गरिदिनु भएको हुनाले मैले थप प्रश्न जोडेको, कृपया
यो कसरी हुन्छ भने मैले अघिको कुरालाई मैले सकेको छैन।
कृपया।
अधिकार छ, उसलाई स्वतन्त्र रूपमा उपभोग गर्ने अधिकार छ, तर भोलि यस्तो अवस्था सिर्जना नहोस् कि जुन उसको कामले चाहिँ उसलाई नै पछुता होस्, हैन? हामीले हाम्रो शरीरलाई कसरी उपयोग उपभोग गर्ने भन्ने अधिकार छ, तर भोलिको दिनमा गएर त्यही कुराहरू, त्यही निर्णयहरूले चाहिँ पश्चाताप हुन नपरोस्, त्यो कुरामा पनि हामी महिलाहरू गम्भीर हुन जरुरी छ भने यो प्रसङ्गसँगै पोखरामा अहिले चर्चामा भएको विषय छ यौनकर्मी महिलाहरूलाई वैधानिकता दिनुपर्छ भन्ने। पृथ्वी सुब्बा गुरुङज्यूलाई मैले भन्ने हो भने भेटेको पनि छैन, मैले देखेको पनि छैन प्रत्यक्ष रूपमा, तर उहाँले उठाएको प्रश्न मेरो विपरीत पार्टीको किन नहोस्, मैले स्वीकार, म उहाँको लागि चाहिँ म अलिकति सकारात्मक रूपमा हेर्छु। विपरीत पार्टीको भनेर राम्रो प्रश्न अथवा स्वाभाविक उपयुक्त प्रश्नहरू अगाडि आउँदाखेरि, उपयुक्त कदमहरू अगाडि आउँदाखेरि हामीले उहाँहरूलाई स्वीकार के अरे समर्थन पनि गर्नुपर्ने हुन्छ। फेरि भन्दाखेरि चाहिँ अहिले के छ भने हुन त तुरुन्तै अहिले नेपालमा त्यो वैधानिकता दिएर रेड लाइट एरिया घोषणा गरेर चाहिँ तुरुन्तै यौन व्यवसाय नै सञ्चालन गर्ने चाहिँ अनुमति दिनै पर्छ, दिइहाल्नुपर्छ भन्ने एउटा कुरा त त्यो त सम्भव नहोला। तर नितान्त एउटा महिलाहरूलाई हेर्ने दृष्टिकोण छ नि, जुन यौनकर्मी विशेष गरी यौनकर्मी महिलाहरूलाई हेर्ने दृष्टिकोण छ, त्यसमा चाहिँ हामीले, म आफैले पनि त्यो एचआइभी एड्सको क्षेत्रमा विगतको दिनहरूमा 2012 सालभन्दा 10-12 सालभन्दा अगाडि चाहिँ काम गरेको हुनाले 10 वर्ष मैले यो क्षेत्रमा काम गरेँ, उहाँलाई मैले नजिकबाट हेरेको छु। उहाँको व्यक्तिगत जीवनमा लाउन, खान, छोराछोरी पढाउन, आमा बाबा पाल्नको लागि पनि उहाँले चाहिँ त्यो यौन पेसा अपनाएको मैले देखेको छु। यतिसम्म कि कति चाहिँ कस्तो खालको अवस्था महिलाहरूले भोगिरहेछ त्यो सुन्दा पनि आँगै जिरिङ्ग हुन्छ कि एउटा महिला आफ्नो श्रीमानलाई सन्तुष्ट पार्नको लागि त्यो श्रीमान आफूसँग चाहिँ हुँदैन, सन्तुष्ट छैन, उसले के भन्छ, मलाई पैसा तिरेर अर्को चाहिँ लिएर आइदेऊ रे, अर्को यौनकर्मी महिला उसलाई चाहियो तर श्रीमतीसँग ऊ सन्तुष्ट छैन। त्यो लाचार श्रीमतीले के गर्छ भने आफूले शारीरिक सम्पर्क राखेर पैसा कमाएर भले उसले एकजनासँग 100 रुपियाँ किन नपाओस्, पाँचजनासँग सम्पर्क गरेर 500 रुपियाँ जम्मा गरेर 500 रुपियाँमा अर्को एउटा भर्खरकी केटीलाई किनेर ल्याएर श्रीमानको अगाडि चाहिँ प्रस्तुत गरेको अवस्था पनि मैले देखेको छु।
त्यस्तो पनि देखियो है, हाम्रो समाजमा छ,
त्यस्तो पनि देखेको छु। समाजमै छ, यही पोखराभित्रै छ। लाखौँ मान्छेहरू त्यस्ता छन्, हजारौँ मान्छेहरू त्यस्ता छन् जो बच्चाको मुखमा गएको दुधको पैसा, बच्चाको मुखमा जाने दुधको लागि पैसा खर्च गर्नको लागि चाहिँ आनाकानी गर्ने, तर आफूभन्दा चाहिँ एउटा छोरी जस्तो केटीलाई लिएर गएर आफू चाहिँ त्यो मोज मस्तीमा समय बिताउने, त्यो पैसा त्यतातिर खर्च गर्ने। बेलुका साँझ परेपछि तपाईँ एउटा दिमागमा एउटा चित्र तयार गर्नुहोस् त, सलबलाउने सबै महिला, यौनकर्मी महिलाहरू, दिदीबहिनीहरू, उनीहरूको आफ्नै बाध्यता छ, त्यसमा हामीले बोल्ने कुरा हुँदैन। अनि त्यसपछि उहाँको ग्राहकहरू एक किसिमको बजार त्यहाँ माहौल सिर्जना हुन्छ कि पैसाको जुन फ्लो छ नि त्यसमा। अब यौन सम्पर्क भन्ने बित्तिकै त्यसैको लागि चाहिँ उ गर्ने कुरा हुँदैन, त्यसमा खानपिन पनि आएर जोडिन्छ, यातायातको कुराहरू जोडिन्छ, हल बुकहरू के अरे रुमहरू बुकको कुरा जोडिन्छ, अनेक कुराहरू जोडिन्छ भने पैसा कति धेरै परिचालन हुन्छ। लाखौँ सङ्ख्या, लाखौँको रकमहरू चाहिँ, करोडौँको रकमहरू एकै रातमा चाहिँ झ्वाम हुने, स्वाहा हुने चाहिँ हामीले त्यो नजरिया एक किसिमको चाहिँ देख्यौँ कि भने यस्तो अवस्थामा उनीहरूले पनि सही शिक्षा पाओस्, जो त्यो क्षेत्रमा छ त्यो महिलाले पनि सही शिक्षा पाओस्, उनीहरूले जुन कमाइरहेको पैसा छ त्यो पनि सही ठाउँमा लगानी होस्। र हाम्रो चाहिँ पुरुष, हाम्रो त अब कसरी भनौँ मैले होइन, ती पुरुषहरू पनि त्यहाँ जो जान्छन् उनीहरूले पनि एउटा स्वस्थ हिसाबले चाहिँ त्यो खालको व्यवहारलाई यदि गर्छन् भने है, त्यो अब नगर्नु, सकेसम्म जाँदै नजानुहोस्, तर जानै पर्यो। कसै सबैको
हाम्रो पूर्वीय कल्चर त्यस्तो होइन,
पूर्वीय कल्चरमा त्यो छैन, फेरि पनि त्यो अवस्थालाई चाहिँ हामीले एउटा सकारात्मक ढङ्गले लाने हो भने
जुन भइरहेको छ त्यसलाई व्यवस्थित गरौँ, व्यवस्थापन गरौँ भन्ने।
व्यवस्थित गरौँ र शिक्षित चाहिँ गर्न जरुरी छ, अत्यन्तै जरुरी छ। किनभने विभिन्न रोगहरूको सङ्क्रमणहरू पनि अब संसारभरि अहिले चाहिँ त्यो समस्याको रूपमा छ। त्यति मात्रै नभइकन मानसिक रूपमा चाहिँ मान्छे चाहिँ एउटा रिफ्रेसमेन्ट चाहन्छ, त्यो कुराहरूलाई पनि जरुरी छ। भलै चाहिँ सबैको जीवनमा चाहिँ त्यो यौन व्यवस्थापन भन्छ नि, जुन सेक्सुअल म्यानेजमेन्ट चाहिँ त्यो सम्भव छैन। त्यस कारणले चाहिँ त्यो सम्भव गराउन पनि म्यानेजमेन्ट हुन पनि जरुरी छ। तर त्यो भन्दैमा फेरि महिलाहरू अहिले चाहिँ तुरुन्तै कानुनी प्रावधान अथवा कानुनी मान्यता दिन चाहिँ अझै बेला आएको छैन कि, तर त्यो प्रति चाहिँ उन्मुख हुन जरुरी छ जस्तो लाग्छ कि बिस्तारै।
त्यो तपाईँको दृष्टिकोणमा नि, तपाईँ एउटा समाजसेवी पनि भएको हुनाले र राजनीतिक क्षेत्रमा पनि तपाईँको अगुवाईको भूमिका निर्वाह भएको हुनाले मैले यो विषय उठाउन चाहेँ।
हजुर
एउटा विषय
हजुर हजुर।
त्यो जुन हाम्रो समाज छ, वैदेशिक रोजगारमा ठुलो सङ्ख्यामा छ, महिला मात्रै, पुरुष मात्रै छैनन्, महिला पनि छन् है। त्यो चाहे बेलायतमा त्यो सेक्युरिटीमा काम गरेर रोजगारी हुने अथवा सिङ्गापुरमा होस् अथवा अरू अरू या गल्फ कन्ट्रीमा या युरोप अमेरिकातिर नै होस्, जो विदेशमा काम गर्छन्, आय आर्जन गर्छन्, रेमिटेन्स पठाउँछन्, रेमिटेन्स यसले मुलुक चलिरहेको छ र एउटा सहज जीवनयापनका लागि एउटा आधार पनि बनेको छ भनेर भनिन्छ। त यससँगै हाम्रो समाजमा के असर गरेको छ, नकारात्मक या सकारात्मक, यो पक्ष नि बताइदिनु त।
वैदेशिक रोजगारमा गएको कारण हो।
वैदेशिक रोजगारीका कारण सिर्जना भएको हाम्रो समाज कस्तो अवस्थामा छ?
यसमा दुईटा कुरा छ। विगत द्वन्द्वकालमा चाहिँ हाम्रो देश त्यत्रो 10 वर्षको जनयुद्धमा पनि सहज रूपमा सञ्चालन भइरहेको देशको आर्थिक परिस्थितिहरू, त्यो एउटै कारण हो वैदेशिक रोजगार र त्यहाँबाट आउने रेमिटेन्स। तर त्यति भन्दैमा फेरि राज्य चाहिँ एकदम सुरक्षित हुनुपर्ने र ढुक्क भएर बस्नुपर्ने अवस्था त छैन नि। भोलि यसले एउटा दुर्घटना चाहिँ नआउला भन्न सकिँदैन, किनभने सबै चाहिँ बाहिर परनिर्भर हुने हो भने, सधैँ परनिर्भर हुने हो भने यहाँ गर्ने के कसले त भन्ने पनि एउटा प्रश्न आउन सक्छ। अहिले गाउँमा काम गर्ने मान्छे छैन है, कामदार खोज्दाखेरि पाइँदैन, न महिला पाइन्छ न पुरुष पाइन्छ, न खेताला पाइन्छ न बाउसे पाइन्छ, होइन, न ज्यामी पाइन्छ न मिस्त्री पाइन्छ।
बडा समस्या गाउँ गाउँमा।
त्यस्तो खालको समस्या चाहिँ छ भने विदेशमा गएर हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ कति काम गरेर कतारमै हेर्नुहोस् त, कतार बनाउने हाम्रो नेपाली दाजुभाइ होइन र? अहिले कस्तो चाहिँ संरचना, भौतिक संरचनाहरू त्यहाँ खडा भइरहेछ भने देशलाई बनाउने कसले त? अहिलेको भूकम्पकै अवस्थालाई हेरौँ न, भूकम्पले चाहिँ जति क्षति गर्यो त्यो क्षतिमा त अहिले त्यहाँ घर बनाउने मान्छे पाइँदैन भने ज्यामी मजदुर कसले बनाउने? सबै विदेशमा छन्, अनि घरमा महिलाहरू बुढाबुढीहरू उनले मात्रै कति गर्ने भने असर त छ नि, फाइदा पनि छ बेफाइदा पनि छ। र यी कुराहरूलाई चाहिँ हामीले मनन गरेर समयमै विदेशमा आर्जन गरेको पैसालाई स्वदेशमा लगानी गर्ने। म त के भन्न चाहन्छु भने अब बेला आइसक्यो, तपाईँ धेरै विदेश, हामी युवाहरू धेरै विदेश बस्ने होइन, अब विदेशमा कमाएको जे जति पैसा छ त्यसलाई चाहिँ भलै केही युवा, नयाँ युवाहरूले चाहिँ गएर त्यो अनुभव गर्ने, सिपहरू सिक्ने त छँदैछ, विकासको प्रक्रियाहरू विदेशमा के भइरहेछ भन्ने कुरो सिक्ने प्रक्रिया त छँदैछ, तर पुरानो जति पनि बस्नुभएको, वर्षौँसम्म बसिराख्नु भएको छ, 20 वर्ष 25 वर्ष 30 वर्ष भइसक्यो, फेरि पनि आफ्नो परिवार छोडेर टाढा बसिराख्नु भएको छ कि उहाँहरूलाई म के अनुरोध गर्छु भने आउनुहोस्, नेपाल आउनुहोस् र नेपालको लागि पनि केही गरौँ। अब पैसा नै कमाएर हुने रहेछ भने अहिलेसम्म कमाइयो, केही समय चाहिँ आफ्नो गाउँघर र मातृभूमिलाई पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ स्वयंको चाहिँ म अलिकति खुलेर कुरा राख्न मन लाग्यो, किनभने विषय धेरै कुरा आयो। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अनि परिवारजनको अवस्था अलिकति प्रश्न पारिदिनुहोस् त हाम्रो दर्शकलाई।
श्रीमान मेरो इन्डिया आर्मीमा काम गर्नुभयो 19 वर्ष, त्यसपछि लगभग 9-10 वर्ष अफगानिस्तानमा काम गर्नुभयो सेक्युरिटी गार्डमा। अहिले चाहिँ सँगै छौँ हामी। उहाँको पनि त्यही सोचाइ छ, अब म विदेश जान्न, केही गर्छु म नेपालमै भन्ने उहाँको पनि अहिले उहाँले पनि चाहना देखाइराख्नु भएको छ र उहाँलाई म सहयोग गर्दैछु। र एउटा खालको कस्तो हुन्छ भने परिवारमा भएपछि विदेशमा श्रीमान हुँदा त्यो मलाई के कुरामा सहज थियो, के कुरामा असहज थियो, र नेपाल आइसकेपछि मलाई के कुरा सहज भयो के कुरा असहज भयो भन्ने कुरा चाहिँ त्यो बडो रोचक हुँदो रहेछ कि।
लामो समय उहाँ उतै बस्नुभयो। कहिलेकाहीँ हुन्छ नि अब एउटा श्रीमती नेपालमा श्रीमान विदेशमा, अनि काहीँ न काहीँ त्यो शङ्काको दृष्टिकोणले हेर्ने विषय तपाईँहरूको बिचमा बन्यो कि बनेन, या समाजको कुनै नातेदार यस्ता मानिस इष्टमित्रहरूले यसो प्रश्न उठाउने अवस्था बन्यो कि बनेन तपाईँको जीवनमा?
त्यो चाहिँ हो। अब जीवनमा भन्दाखेरि प्रश्न, मैले आफ्नो करियर सुरु गर्दाखेरि शिक्षण पेसाबाट सुरु गरेको, त्यसपछि सामाजिक काम रेडक्रसमा बसेर नेपाल रेडक्रस सोसाइटी कास्की शाखामा बसेर सामाजिक कामहरू गरेँ। त्यहाँ बसेर जागिरको क्रममा आफूलाई चाहिँ बढी सामाजिक कामहरूमा घुलमिल गरेँ। र तर विदेशमा बसेको श्रीमानहरूलाई चाहिँ एउटा के खाले चिन्ता हुन्छ भने मैले पठाएको पैसा कतै दुरुपयोग भइरहेको छ कि, मैले श्रीमतीलाई नेपालमा छोडेर आउँदाखेरि ऊ कतै असहाय भएको अथवा कसैले केही दुराचार दुर्व्यवहार गरेको अवस्था पो छ कि, कसैले भावनात्मक रूपमा उसलाई चाहिँ मन के भन्छ ललाइ फकाइ गरेर त्यो बाटोमा हिँडिरहेको अवस्था, त्यो चिन्ता चाहिँ हुन्छ विदेशमा। यो साइड इफेक्ट हो कि मैले अघि नै भने, यो साइड इफेक्ट हो। विदेशमा जो श्रीमान अथवा श्रीमती विदेशमा, एकजना विदेशमा एकजना स्वदेशमा हुँदाखेरि लङ डिस्टेन्स रिलेसनसिप भन्ने एउटा जुन लामो दूरीमा भएको सम्बन्ध, अब एक आपसमा भावनात्मक हिसाबले त हामीले सन्तुलन त बनाइराख्नु पर्यो नि, यसमा चुनौतीहरू चाहिँ आउँछ। तर यसरी भनिराख्दाखेरि आफ्नो मानसिक सन्तुलन नै गुमाएर मैले देखेको छु कि विदेशमा श्रीमान हुने स्वदेशमा, मेरो आफ्नै साथी भनौँ न, उहाँ अहिले जनप्रतिनिधि, महिलाको कोटाबाट, दलितको कोटाबाट उहाँ वडाको सदस्य हुनुहुन्छ, उहाँको श्रीमान विदेशमा, आफू चाहिँ अर्को भनौँ न महिला साथी लिएर हिँड्ने डुल्ने, पैसा चाहिँ उसलाई पठाउने, घरमा आएर श्रीमतीलाई तिम्रो चाहिँ कतिवटा भयो त नि बोयफ्रेन्ड, कस्तो गजबको कुरा। आफ्नो यसरी महिलाहरूमाथि यस्तो चाहिँ एउटा दमन एक खाले जे गरे पनि हुन्छ, हेपा प्रवृत्तिको सोच कि पुरुषहरूमा, सबै पुरुषमा त्यस्तो नहोला, तर त्यस्तो खालको घटनाहरू देख्दाखेरि कति पीडा हुन्छ कि श्रीमान भनेर जुन खालको सोच, दिमाग, माया, ममता, मोह एउटा कल्पना हुन्छ नि, त्यो त सबै नष्ट भयो नि त।
समाज यसरी परिष्कृत हो।
त्यसले त अझै नजिकमा ल्याउला भन्दा दूरी पैदा गर्यो नि त, होइन? त्यस्तो कुराहरू चाहिँ हरेक महिलाहरूको जीवनमा, अब विदेशमा बस्ने श्रीमती श्रीमानहरूको जीवनमा, महिला उनको श्रीमतीहरूको जीवनमा चाहिँ त्यो घटना नआउला भन्न सकिन्न, आउँछ। मैले पनि त्यो कहिलेकाहीँ त अनुभव त गरेको छु, तर उहाँले के भन्नुहुन्छ भने म आफूलाई भन्दा बढी विश्वास गर्छु तिमीलाई भनेर उहाँले चाहिँ एकदमै विश्वास गर्नुहुन्छ। त्यो कुरा मलाई एकदमै खुसी लाग्छ। विदेशमा बस्दाखेरि जुन खालको अहै कतै दूरी आयो कि आयो कि आयो कि जस्तो हुँदाखेरि पनि अहिले नेपालमा आइसकेपछि चाहिँ उहाँले देखाउनु भएको सद्भाव, मेरो करियर डेभलपमेन्ट हुनको लागि उहाँले गर्नुभएको सहयोग, हरेक क्षणमा चाहिँ उहाँले गर्नुहुने सपोर्ट, त्यसको लागि चाहिँ म एकदमै आभारी छु। उहाँले सहयोग गर्नुभएको छ असल श्रीमानको रूपमा।
असल श्रीमान हो कि बडा।
उहाँ चाहिँ मैले चिनेको थिइनँ कि विदेशमा छँदा म के हुन्थ्यो नि, उहाँ नेपाल आउनुभयो भने म कसरी चाहिँ व्यवहार गर्ने होला, मलाई त हरेक ठाउँमा प्रश्नै प्रश्न अब हुन्छ नि फोनमा, भने यति धेरै प्रश्नको बिचमा मैले कसरी जीवन बिताउने होला भनेको उहाँ आउनु भएपछि चाहिँ यति सहज भयो मलाई, त्यो त मैले अनुभव गरेकै रहन्छु। त्यस कारण म विदेशमा बसेको श्रीमानहरूको श्रीमतीलाई म भन्न चाहन्छु, अहिले तपाईँहरूलाई हरेक पाइलामा प्रश्न उठायो भनेर त्यो चिन्ता नगर्नु। भोलिको दिनमा पनि सुखद पलहरू हामीलाई छँदैछन्, होइन? उहाँहरूले एकजना एउटा चाहिँ श्रीमान श्रीमतीको जीवन सुखमय तरिकाले बिताउनेहरू क्षणहरू छँदैछन् र सम्हालेर आफूले आफूलाई चाहिँ त्यो विदेशको जुन भेलबाडी छ पैसाको अहिले, त्यसलाई पनि सदुपयोग गर्नु पर्यो। आफ्नो परिवारलाई पनि हामीले चाहिँ एउटा राम्रो वातावरणमा राखेर आफ्नो दायित्व पनि पुरा गर्नु पर्यो भन्ने कुराहरू त म महिला दिदीबहिनीहरू सबैलाई भन्न चाहन्छु, नआत्तिनुहोस् भन्न चाहन्छु।
त्यो वैदेशिक रोजगारीको जुन विषय छ नि, त स्वदेशमा गरी खानका लागि त्यो खालको वातावरण हुनु पर्यो, त्यो ठाउँ हुनु पर्यो।
हजुर,
अब अलिअलि पैसाले पुग्दैन कि चाहिँ एजुकेसन एकदम हाई लेभलको हुनु पर्यो, त्यो पदीय हैसियत प्राप्त गर्नु पर्यो, नत्र असाध्यै गाह्रो छ।
एकदम
अब कसरी सिर्जना गर्ने त बताउनु त, किनभने यो जुन सरकार छ, सरकारले त्यति गर्न सकेको अवस्था देखिँदैन। त्यो सम्भावना एकदम क्षीण क्षीण हुँदै कतै हाम्रो समाज बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख हुन्छ कि क्या हो, फेरि द्वन्द्वमा जान्छ कि क्या हो भन्ने प्रश्नको रूपमा मानिसले उठाउन थालिसके। यो सरकार आएको तपाईँको सरकार छ, तपाईँको पार्टी पनि यो सरकारमा छ, 7 महिना पार गर्यो, कुनै यसलाई च्यालेन्ज गर्ने संयन्त्र किन छैन भने यसलाई त 2/3 बहुमत प्राप्त छ। तर छाँटकाँट भन्छ नि, यसो हेर्दाखेरि छनक बडा राम्रो छनक देखिँदैन के।
हो।
त्यसैले अब के होला त, कसरी सिर्जना गर्ने? त्यो वैदेशिक रोजगारी रोक्न त रोक्ने, तर यहाँ कसरी त्यो मानिस बाँच्न सक्छ? अहिले तपाईँ युरोप, अमेरिका, गल्फ कन्ट्री, बेलायत, अनेकौँ अनेकौँ देशहरूमा, जापान हुँदा हुँदा अब चिनतिर पनि कतिपय मानिस त्यो रोजगारीकै लागि पनि प्रयत्न गरिरहेको छ। यो सब यत्रो समस्या छ, कसरी गर्ने बताउनु त?
अब मेरो सरकार, मेरो पार्टी सरकारमा छ भन्ने विषय यहाँले उठाउनुभयो। हामी त संविधान संशोधनको पक्षमा थियौँ र छौँ पनि, तर पार्टीले त्यो हिसाब अहिले चाहिँ जुन सरकारमा आनन्दसँग उहाँहरू चाहिँ बसिरहनु भएको छ, त्यो त मलाई अचम्मै बडो विडम्बना लाग्छ कि किन चाहिँ यत्रो महिनासम्म चुप लाएर बसिराख्नु भएको छ, संविधान संशोधनको नामै ल्याउनु भएको छैन
भोलि चुनाव आउने बेला त फेरि भनिहाल्छन् नि नेताहरू, किन चुनाव आउने बेला भए त नारा लागिहाल्छ।
भनिहाल्छ। हो, मलाई अचम्म लाग्छ।
अब अहिले चाहिँ खाने,
हो, तर त्यो भनेर फेरि वैदेशिक रोजगारमा गएको जो हाम्रो श्रमजीवी युवाहरू छन् उनीहरूलाई नेपालमा होल्ड गर्नको लागि अथवा नेपालमा फर्केर बोलाउनको लागि चाहिँ नगरी नहुने कदमहरू थुप्रै छ। त्यसो भनिराख्दाखेरि फेरि नेपालमा आएर बसेर सम्भव छ त जीविका उपार्जन गर्नु भन्ने पनि होला। एउटा चेन हो क्या यो। रुख बिरुवा जङ्गलमा हुर्किँदाखेरि कस्तो हुन्छ, कुनै बुढा रुखहरू ठुल्ठुलो हार्भेस्ट गर्न मिल्ने रुखहरू हुन्छ भने कुनै भर्खर उम्रेको पोथ्रा पोथ्री रुखहरू बिरुवाहरू हुन्छ, कुनै सानो बिरुवा भर्खर रोपेको बिरुवाहरू हुन्छ, कुनै भर्खर अङ्कुर फुटिरहेको हुन्छ। यसलाई म कसरी भन्छु भने कुनै युवाहरू भर्खरै विदेश गइरहेका छन्, उनीहरूलाई पनि नयाँ चाहिँ सिक्ने अवसर त दिन पर्यो। तर जो जति त्यहाँ बसेर पैसा कमाइसक्नु भएको युवाहरू हुनुहुन्छ उहाँ अब बाँकी पैसाको लागि चाहिँ तपाईँहरू प्रलोभनमा विदेशमा नबस्नुहोस्, होइन, यहीँ आएर केही गर्नुहोस्।
यहीँ आएर केही गरौँ।
त्यो पैसा लगानी गरेर नेपाल त यस्तो अवस्थामा छ अहिले, यो बाँझो खेत जस्तो छ क्या। यहाँ विकासको कामहरू भर्खरै मात्रै अब सुरु हुन्छ हुन्छ, यद्यपि सुरु नहोला, यद्यपि ढिलाइ होला त्यसमा, तर हुन्छ कि हुन्छ कि जस्तो एउटा छाँट त छ नि त अब भने यो अवस्थामा चाहिँ तपाईँहरूले लगानी गर्नु भएन भने भोलि त अर्कैले यहाँ जरो गाडेर गइसकेको हुन्छ। हाम्रो जनजाति युवाहरू त धेरै विदेशमा हुनुहुन्छ,
सचेत चाहिँ आफै हुनु पर्यो होइन, नयाँ पुस्ता आफै।
सचेत आफै हुन पर्यो। मैले चुनावमा भनेको पनि म आफै पनि त्यो अवस्थामा हिजोको दिनहरूमा चुनावमा भाग लिएको हुनाले म सबैलाई भन्ने थिएँ, अब यदि देश समृद्धितिरै जाने हो भनेदेखि तपाईँ हामी जनजाति चाहिँ छुटौँला है। यदि आफ्नो अधिकार हक अधिकार खोज्ने, पहिचानको चाहिँ खोजीनीति गर्ने, माग गर्ने जिम्मा त छँदैछ। फेरि अर्को हाम्रो के छ भने व्यक्तिगत जीवनलाई पनि आर्थिक हिसाबले र राजनीतिक हिसाबले दुवै सँगसँगै चाहिँ माथि उठाउनको लागि त त्यो खालको सचेतना, त्यो खालको लगानी, अवेरनेस एउटा चाहिँ हुन जरुरी छ। हामी चाहिँ सचेत हुन जरुरी छ र युवाहरू सम्भव छ, नेपालमा सम्भव नभएको होइन, गरेर खानलाई धेरै ठाउँहरू छन्। सिर्फ एउटा के हो भने हामी हताश हुनु भएन। विशेष गरी हाम्रो जनजातिहरूको चाहिँ एउटा के बानी हुन्छ भने एउटा ठाउँमा लगानी गरेपछि ए हुँदो रहेछ, भएन, हामी त व्यापार गरेर खाने जातै होइन, हामी त उद्यम गरेर खाने जातै होइन भन्ने फेरि झोला बोकेर विदेशतिरै जाने, यही ठिक छ बरु अरूले यो काम गर भन्दाखेरि उनी यति इमान्दार भएर गरिदिने बानी हुन्छ उनीहरूको कि मलाई माथिको मान्छेले यो काम अराएको छ भनेर ऊ चाहिँ एकदमै जिलो जिउ ज्यान दिएर चाहिँ काम गर्ने, तर आफ्नो हिसाबले कहाँनिर समस्या जहाँ छ त्यहीँ समाधान हुने होइन र समाधान पनि त्यहीँ हुन्छ नि त।
अन्यत्र मोडिने, विदेश गइहाल्ने।
तर त्यो कुरालाई नहेरिकन एउटा सोझो हिसाबले शान्ति तरिकाले जीवनयापन गर्न चाहने स्वभावको चाहिँ हाम्रो जनजातिहरू हुन्छ। त्यसकारण म उहाँहरूलाई भन्छु हो, सोझो प्रवृत्ति हो।
सोझो जाति, जनजाति। त तपाईँ एउटा गुरुङ समुदायको महिला भएको हुनाले जनजाति भन्नेहरूको अवस्था हाम्रो देशमा अहिले पछिल्लो समयमा र महिला, तपाईँ एउटा महिला पनि भएको हुनाले सरसर्ती हेर्दा महिलाहरूको अवस्था किन ठिक दिशातर्फ उन्मुख छ भन्ने अर्थ लगाउन सकिन्छ भने देशको राष्ट्रपति जस्तो गरिमामय पदमा महिला हुनुहुन्छ।
हजुर
एक समय थियो सभामुख पनि महिला रहनुभयो र प्रधान न्यायाधीश पनि महिला रहेको, त्यो हाम्रो त्यत्रो महत्त्वपूर्ण जिम्मेवारी हो, महिलाहरूको उपस्थिति छ।
एकदम।
33% संसदमा महिलाहरूको उपस्थिति छ र हरेक राजनीतिक दलले त्यो 33% भन्दा प्लस महिलाहरूलाई उपस्थित दर्शाइने कुरालाई त्यो एउटा संवैधानिक व्यवस्था नै त्यस्तो गरेको छ। गाउँपालिका, नगरपालिका, महानगरपालिका त्यो अध्यक्ष या उपाध्यक्षमा, प्रमुख या उपप्रमुखमा महिलाको अनिवार्य उपस्थिति र ओडा तहमा पनि त्यसरी व्यवस्था गरिएको छ। अर्थात् महिलाहरूका लागि बडा राम्रो अवस्था सिर्जना भएको छ। राष्ट्रपति आफै महिलाका सवाल असाध्यै सिरियस देखिन्छ, उहाँले हर गतिविधिमा आफ्नो भूमिका निर्वाह गरेको देखिन्छ। त तपाईँलाई के लाग्छ यो खास गरी महिलाहरूको उपस्थिति यो गौरवपूर्ण देखिन्छ, नेतृत्वदायी पनि देखिन्छ, तर महिला जनजाति महिलाहरूको अवस्था चाहिँ कस्तो छ अहिले तपाईँको दृष्टिकोणमा र महिलाहरूको अवस्था कस्तो छ, जनजाति महिला प्लस महिलाहरूको, समग्रमा महिलाहरूको?
अब यो कुरालाई कसरी हेर्न सकिन्छ भने एकजना महिला राष्ट्रपति हुँदैमा, एकजना महिला सभामुख हुँदैमा त्यो समस्या चाहिँ तुरुन्तै समाधान भइहाल्छ भन्ने कुरा होइन। परिवर्तन हुनलाई एउटा समग्र पक्ष सबै चारैतिरबाट चाहिँ एकजुट, एक आवाज र एउटै मिलेमतो हुन जरुरी छ। यहाँले भन्नुभयो राष्ट्रपति एकदमै महिलाहरूको विकासको लागि र महिलाहरूमाथि हुने हत्या हिंसाको लागि सिरियस हुनुहुन्छ भनेर, तर साँच्चै भन्नुपर्दा हामीले त्यो अनुभूति अझै गरिसकेका छैनौँ। उहाँ सिरियस हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ, तर हामीले त्यो आभास, हामीले अनुभूति हामीले गरेको छैन। महिला सभासद भएको देशमा, महिला राष्ट्रपति भएको देशमा खै त अहिले झन् महिलाको हत्या हिंसा झन् बढ्दै आइरहेको छ भने उहाँको जुन अफोर्ट छ त्यो कहाँ गयो? प्रश्नको कुरो छ कि हामी तल बस्ने जनताहरूले त्यो अनुभूति गरेका छैनौँ कि अझै भने समय लाग्ला। यसलाई एक किसिमले सकारात्मक हिसाबले हेर्ने हो भने अलिकति समय लाग्ला परिवर्तन आउनको लागि। राज्यले जुन अहिले महिलाहरूको 33% सहभागिता हरेक ठाउँमा भनेर भनेको छ, त्यो एक किसिमले हेर्ने भने राम्रै छ। सबै महिलाहरूले चाहिँ अवसर धेरैभन्दा धेरै, पहिलाको भन्दा धेरै महिलाहरूले चाहिँ अहिले अवसर पाइराख्नु भएको छ। हाम्रो माग त 33% मात्रै होइन, 50% हुनुपर्छ भन्ने हो। किनभने हुन त लालपूर्जा नभएको जग्गा भन्छ कि यो माथि आकाश, तर आधा आकाश ढाक्ने महिला होइन, आधा आकाश ढाक्ने महिलालाई चाहिँ राज्यको कामकाजमा तह र तबकामा किन 33% मात्रै राखिन्छ त नि भन्ने हाम्रो प्रश्न हो। हामीलाई आधा आकाश चाहिँ महिलाले ढाकेको छ भने आधा जमिन पनि महिलालाई दिनुहोस् होइन, त्यसको मतलब देश बनाउने जिम्मा पनि हामीलाई दिनुहोस्, हामीलाई पनि दिनुहोस्, हामीलाई दिनुहोस् भनेको मात्रै होइन, हामीलाई पनि दिनुहोस् र 50-50% भएर सँगै अगाडि बढौँ भन्ने, अथवा त्यो क्रियाकलापमा हामीलाई पनि सहभागी गराउनुहोस् भन्ने हाम्रो कुरा हो।
हाम्रो यो माग छँदैछ, संघीय समाजवादी महिला फोरमको पनि माग छ र मलाई लाग्छ अन्तर्पार्टी महिला सञ्जालमा पनि मैले यो कुराहरू प्रशस्तै सुनेको छु। उहाँहरूले पनि दबाब दिइराख्नु भएको छ। उहाँहरूले पनि अब गएको बेलामा यो हत्या हिंसालाई नै कम गर्नको लागि अन्तर्पार्टी महिला सञ्जालले पनि त देशभरि चाहिँ एउटा विज्ञप्ति जारी गरेकै हो नि त। यो चाहिँ दबाबमूलक सिर्जना गर्नको लागि, दबाब दिनको, सरकारलाई दबाब दिनको लागि त्यो पनि गरेकै हो। र जनजाति महिलाहरू चाहिँ कतिको सक्षम छ, कतिको अगाडि बढिरहेको छ भन्ने जुन प्रश्न छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने आफ्नो समुदायमा एउटा गुरुङको छोरीको हिसाबले भन्नुपर्दा मेरो गुरुङ समुदायमा हत्या हिंसा अथवा महिला हिंसा छँदै छैन भन्न त सकिन्न, प्रशस्तै छ महिला हिंसा, तर सामाजिक काम गर्नको लागि स्वतन्त्र छन् उनीहरू। तर स्वतन्त्रता हुनुभयो, उहाँको स्वतन्त्रता कुन चाहिँ बाटोमा बगिरहेको छ, कुन चाहिँ बाटोमा गइरहेको छ भन्ने कुरा चाहिँ म अलिकति सिरियस भएर सोच्नको लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब एउटा कुरालाई हेर्नुपर्दा के हुन्छ भने हाम्रो एउटा चलन के छ भने चाड आयो चेलीबेटी भोज, चाड आयो भाइखलकको पार्टी, भाइखलक भन्छ आफ्नो दाजुभाइ खलक, त्यो पार्टी पुस 15 भन्ने एउटा हाम्रो नयाँ वर्ष छ लोछारको,
जातीय पहिचानको रूपमा
जातीय पहिचानको रूपमा पार्टी खानुपर्छ। तिज आयो भने तिजमा हिन्दू महिलाहरू चाहिँ व्रत बस्नुहुन्छ, हाम्रो महिलाहरू दिदीबहिनीहरू चाहिँ खाने, लगाउने, नाच्ने त्यस्तोहरू गतिविधिहरू के भने यो कुराहरूमा मात्रै सीमित भएर हुँदैन। अनि अर्को कुरा समाजमा आज समाजले बोलाएको छ भनेपछि घरको सबै काम छोडेर हामीहरू जानुपर्ने हुन्छ एकजना, त्यहाँदेखि उस्तै पऱ्यो हामी दण्डमा पर्छौँ, कति रुपियाँ दण्ड गर्ने हो। अनि यस्ता कुराहरूलाई मात्रै हामीले चाहिँ प्राथमिकता नदिकन त्यो गर्नु राम्रो कुरा हो, समाजको विकास गर्नु, आफ्नो जुन छ एउटा दायरालाई चाहिँ मजबुत बनाउनु राम्रो कुरा हो। ती कुराहरू मात्रै नभइकन राज्यले जुन दिने सेवा सुविधा छ अथवा राज्यप्रति हामीले गर्नुपर्ने जुन दायित्व छ, जुन जागरुकता छ, त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण विषय हो। भोलिका दिनहरूमा राज्यबाट हामीलाई दृष्टि नै नपर्नु पनि दुःखदायी कुरा हुन आउनेछ भने हामीले राज्यबाट के सेवा सुविधा भोग्न उपभोग गर्न पाइरहेछौँ भन्ने कुरा हामीलाई थाहै नहुनु पनि एउटा दुःखकै कुरा हो। यसमा चाहिँ अगाडि बढ्न जरुरी छ भनेर म भन्न चाहन्छु।
सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो।
हस्, बहुत विषयमा हामीले कुराकानी गऱ्यौँ, समाजका बारेमा कुरा गऱ्यौँ, महिलाका बारेमा कुरा गऱ्यौँ, सरकारको अहिले पछिल्लो अवस्था र शान्ति सुरक्षाका बारेमा हामीले कुरा गऱ्यौँ, विविध विषयमा कुराकानी गऱ्यौँ। तपाईँ एउटा महिला पनि भएको हुनाले तपाईँले आफ्नो भावना पनि पोख्नुभयो। मैले केही विषय एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले केही विषय मैले उठान गरेँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि र सगरमाथाको सम्पूर्ण टिमलाई पनि मलाई केही भन्ने मौकाहरू दिनुभयो। यद्यपि उठान गर्नुपर्ने विषयहरू प्रशस्तै थिए, जनजातिका मुद्दाहरू थुप्रै छन्, संविधान संशोधनका मुद्दाहरू थुप्रै छन् र अहिले राज्यले जुन जनजातिहरूप्रति जुन भेदभाव गरिरहेको छ त्यो पनि अझै मैले भन्न पाइनँ, समय चाहिँ छोटो भयो। यस्ता कुराहरू चाहिँ धेरै भन्नुपर्ने बाँकी कुराहरू अझै छन् भन्दै म सम्पूर्ण सगरमाथा टेलिभिजनको यो टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काशीमाया गुरुङ, महिला नेत्री हुनुहुन्छ उहाँ संघीय समाजवादी फोरम नेपालकी, त्यस्तै एउटा समाजसेवी। पछिल्लो अवस्था उप कतिपय सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।